भाउजूलाई महिनाको यति दिएर अझ के भनेको, भाउजूलाई छुट्टै राख्छ फ्लाइटमा, भाउजूसँग सबै सल्लाह गर्ने भनेर भनेको त ल्याओस्, बदनाम भयो उसको पनि जोडियो, छोडिदे भनेर अझ भनेको।
हामीले छोडिदिएको थियो,
भाउजूलाई तपाईँले माइतीले पनि केही गर्दैनन् भाउजू,
अनि किन उता जोडिएको त त्यसबे? कि उता छोड्नु पर्यो कि तपाईँलाई छोड्नु पर्यो?
भाउजू
बदनाम गरेपछि
तपाईँलाई माइतीले केही गर्दैनन्, तपाईँलाई घर आमाले सपोर्ट गर्छन्, दाइले पनि पालन पोषण दिन्छ, तपाईँ छुट्टै आनन्दले बस्नु, उसलाई ल्याउन दिनु भनेर त्यो सल्लाह गरेको मान्छे त्यसलाई उसको नाम जोडिएको रहेछ। किन त्यहाँ गएर तपाईँको बदनाम गरिरहेको छ त? किन जोडेर नराम्रो भनिरहेको त?
लाज
म माया गरेको मान्छे हो भने होइन, तपाईँलाई माया गर्छ ल,
ल मलाई लाइभ सेयर पठा न, लाइभ सेयर गरेर पठा ल।
गर्नु को छ गाइस, सेयर गरिदिनुहोस्।
एक हटली चुप लाग, माया गर्छ, हटली माया गर्छ भने तपाईँको बदनाम र घरको हाम्रो बदनाम गर्नु भएन, सिधा कुरा।
हो हो।
जब भरा चाहिँदैन भनेर मेरो प्रति बदनाम गरी, तपाईँकै बदनाम गरी, मेरो बदनाम गरेको त म छोड्दिनँ। म कसरी त्यहाँ आउँछु मलाई थाहा छ होइन, तर तपाईँले तपाईँको बदनाम किन गर्छ त? घर फ्यामिलीको बदनाम किन गर्छ त? सिनो रे, त्यसको घरमा केही छैन रे, पाएको अरे भनेको मान्छे अहिले फेरि त्यहीँ गएर जोडेर नराम्रो भन्दा कति रिस उठ्छ? तपाईँको इज्जत राख्ने,
ल ठिक छ,
आउँछ नि एउटा
तपाईँको
मलाई त्यो
एउटा
जोडिएको, तपाईँको जोडिएको छ भने
रेकर्ड पठा, रेकर्ड पठा, रेकर्ड पठा। म अहिले तँलाई फेरि यहीँ ठोक्छु ल। रेकर्ड पठा, म तँलाई यहीँ सबैलाई महारानी रमा सबैलाई ठोक्छु, यहीँ ठोक्छु ल, यहीँ ठोक्छु अहिले ल।
बोला, यहाँ मिनालाई बोला ल, मिनालाई बोला दाइ, यहाँ सुन्नु, मिनालाई बोला, तपाईँ यहाँ सुन्नु, मिनालाई बोला होइन, बोलाउनु तपाईँ ल, भाउजूलाई सम्झाउने सबैतर्फबाट भाउजूलाई हेल्प गर्छौँ सबैले, एउटा पसल थापिदिउँ ल खल्ली बल्ली, तर उसले इज्जत गर्नु पर्यो।
यहीँ जोडाउनु, यहीँ जोड्नु।
मिनाले माया, तपाईँले माया गर्नुहुन्छ भने तपाईँ लाइभ नआउनु, मिना नि लाइभ नआइज, तपाईँ माया गर्नुहुन्छ भने एकसाथ बस्नु, बुढी ल्याएँ भनेर ल भाउजूलाई सम्हाल्ने, भाउजूलाई कुरा गर्ने सबजनाले ल।
ल ल ठिक छ। त्यो बोलेको यहाँ सुन, रमा मिना महारानीले बोलेको रेकर्ड पठा ल,
ए ल बोलेको रेकर्ड छैन,
रेकर्ड पठाइदिन्छु म वाट्सएपमा।
यहाँ पठा, मैले
बोलेको रेकर्ड भएन
ल
हेर्छु, अनि त्यसपछि ठोक्छु
मेरोमा,
ल ल ल म पठाइदिन्छु।
फेरि म, त्यसपछि ठोक्छु मैले, अनि
ल
पठाइदे त, ओइ पठाइदे त,
यहीँ ठोक्छु, यही लाइभमा ठोक्छु फेरि मैले, यही लाइभमा ठोक्छु मैले,
पठाइदे त। ए त्यहाँ मेसेन्जरमा हेर्नु, ग्रुपमा
यही लाइभमा ठोक्छु मैले ल।
भोइस चाहिँ छैन, भोइस चाहिँ छैन, भिडियो फोटो छ, पठाइदे त, ओइ हाल्दे त। केही भनेको छैन भने पनि उसले रमाले कतिसम्म बेइज्जत गरेछ, केही नभएको भिखारी रे, केही नभएको थाङ्नेका सन्तान रे, त्यस्तो होइन नि, छैन त्यसको काठमाडौँमा घर छ हाम्रो रामेछापमा छ यार,
त्यसको पनि होइन, त्यसको पनि औकात देखाएको हो नि फेरि, त्यसको औकात के हो भन्ने कुरो नि मलाई पनि थाहा छ।
होइन मेरो किन छैन? यिनीहरूले के अरे मलाई बेइज्जत गरे गरे, मलाई बेइज्जत गरे गरे केही थिएन, भरतलाईसम्म बेइज्जत गरे।
दुईटा अन्डा बोकेर हिँड्ने मान्छे त्यो पनि हो नि फेरि, दुईटा अन्डा बोकेर हिँड्ने मान्छे त्यही हो नि फेरि, दुईटा अन्डा बोकेर हिँड्ने त्यही हो फेरि।
अनि फेरि मिनालाई नि केटो खोजिदिएको रहेछ त, अनि किन फेरि अर्कोतिर नलाइदिएको त? ए केटो खोजिदिएको रे, यस्तो रहेछ रे। अचम्म, सबैतिर भिडाउन खोज्ने। ल भरतले माया गरेको छ, भरतसँग पठाउँदैछु त्यसलाई हान्दैछु, भरतसँग जोडी मिना हो, बदनाम भयो, छोरी मान्छे हो, स्वीकार्नु सक्नु हुन्छ भने ल्याउनु, केही फरक परेन, तर लाइभमा आएर फलानालाई
त्यो रेकर्ड पठा,
यो भर्खरको हो, भर्खरको हो नि यो भर्खरै 2-3 मिनटको अगाडि हो,
तपाईँ छोरा मान्छे भएर मुख नछान्नु, त्यही हो। भर्खर अहिले भर्खर हो यार, म हेरेर आउँदैछु है, मलाई ठोक्नु, मलाई गाली गरोस्, मलाई फरक परेन के, मलाई बेइज्जती गरोस्, मैले सब राखेको छु, म
भर्खरै हो, भर्खरको हो।
मलाई त्यो पठा, त्यो पठा, त्यो दुईटा मिनाको
पनि गर्छु।
पढ
घरबाट दुईटा अन्डा बोकेर जाने पनि त्यो रमा हो नि फेरि। म अहिले भर्खर यहीँ यही लाइभमा ठोक्छु तँलाई मैले, यही लाइभमा ठोक्छु मैले अहिले,
छ्या
होइन के रमाले हो भाउजूलाई पीडा, दुईटा बुढी हुन्छन्,
यही लाइभमा ठोक्छु मैले अहिले, यही लाइभमा ठोक्छु मैले अहिले, यही लाइभमा ठोक्छु मैले अहिले।
ऊ आइसक्यो कल।
दुईटा बुढी हुन्छन्, तर मिनाले माया गर्छ भने बदनाम गर्नु भएन हाम्रो, सिधै कुरा हो।
अय्यो घसाएर मारे यिनीहरूले।
तिनीहरूले हो नि त उचालेको त, वास्तवमा भन्नु भरतको उथल पुछल पारेको त रमाले त हो नि, रमाले र उसले अर्को उसले होइन र, थेचारे पनि।
अय्यो अँ थेचारे पनि, उचाले पनि थेचारे पनि। अँ अहिले थेचारे नि त फेरि, अहिले थेचारे, अहिले थेचारे नि त दाइलाई।
अनि
यस्तो गर्न भएन दाइ, एउटा गल्लीको कुकुर होइन नि त, उता लाँदा उता लाने।
आखिर छुट्नै सक्दैनन् यिनीहरू, ल छुट्नै सक्दैनन्, छुट्नै सक्दैनन् यिनीहरू, ल तर यिनीहरूले उचालेर उचालेको हो नि त।
यिनीहरूलाई बे नै गराइदिने भन्ने त हामीले ठुलो प्लान गरेको,
अनि
हामीले त बे गर दाइ भनेर छोडिदिएको दाइलाई।
दुईटा बुढी कसको हुँदैन, जसको हुन्छ, कसको दुईटा बुढी हुन्न?
मैले बिहान पनि भनेको दाइ, दाइ बिहा गरिदिनु ल छोडिदिनु भनेर हामीले त सल्लाह राम्रो दिएको, बिहान पनि दिएको।
भाउजूलाई सम्हाल्ने, भाउजूलाई नसम्हाल्ने हामी कुरा गर्छौँ।
म त साइबर क्राइमै गर्छु नि गएर। मेरो चरित्र हत्या गरेको छ भरतले, के अरे गरे भने मैले मिनालाई के भनेको छ भने मिनाले मलाई गर्न सक्छ।
टाइममा तपाईँ हजुर चुप लाग्नु, हजुर चुप लाग्नु न, म यो कुरा म तपाईँलाई
म त गर्छु होइन, म त छोड्दिनँ नि, कहाँ छोड्छु म? म छोड्दिनँ, कसले भनेर पनि म छोड्दिनँ। म त साइबर क्राइम गर, म भोलि नै म गएर जाउला खेल गएर मुद्दा दायर गरिहाल्छु नि। मैले केही भनेको नराम्रो भए उसले गरोस् मलाई, नत्र म छोड्दिनँ नि। अब म कहाँ छोड्छु?
फोनको
भरतले
मलाई
आएको?
होइन मलाई भने
अनि तपाईँलाई नभने भए तपाईँ किन उफ्रिनु भयो? तपाईँ मिनाले हाल्छ नि त, हाले पनि दाइ, मिनाले भनेको भएर भने हो नि त। तपाईँलाई त्यति चित्त दुखेछ, मलाई यस्तो यस्तो यस्तो
मेरो नाम लिएर जोडेर किन गर्छ त?
त्यो मान्छे तपाईँ ल्याएन नि त, कसरी भयो त?
यस्तो दाइ, मलाई पनि मलाई गाली गरेको देखेर, मलाई गाली गरेको मलाई बेसरी यहाँ सुन्नु,
ल्याउनु पर्यो घरमा अनि भित्राउनु, अनि तपाईँको हुन्छ, बुझ्यो? बाहिर बाहिर गनाएर हिँडेर भएन नि त, बाहिर गनाएर तपाईँको हुन्छ?
मलाई गाली गरेको देखेर सानिमाले मिनालाई भनेको हो ल। एउटा छोरी मान्छे, म पनि छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो, बराबर हो ल भन्नुभयो।
नम्बरै ब्ल्याक लिस्टमा राखिदिनु न, कति मन्त्रीको जस्तो कल आएको।
अनि मिना ल, मिना तपाईँको परको मान्छे, मलाई पनि त सानिमाले छोरी भनेको छ नि त, छोरी मारेको छ नि त मलाई सानिमाले।
मिनाले कल गरेको होला, यहाँ आइज
त्यही भएर मलाई गाली गलोच गरेको देखेर एउटालाई मात्र किन गाली गर्छौ, चारैजनाको गल्ती छ भनेर भन्दा भनेको होला नि। अनि तपाईँ अरूको बिचको मान्छे ल्याएर सानिमालाई गाली मुख नछाड्नु के, नराम्रो बोल्नुहुन्न के।
हो, अहिले भर्खरै भनेको हो यो चाहिँ अहिले भर्खर। अचम्म अचम्म गर्ने यार, एउटा छोरी मान्छे अलि मान्छे भइसकेपछि मान्छे बनेर बस्नु दाइ भन्छु, मान्छे गल्लीको कुकुर जस्तो केलाएर लुते कुकुर जस्तो पुच्छर लाएर हिँडे।
अनि त्यो मिना चाहिँ कति अब हिजोसम्म चिया मेरो दुध हालेको चिया बिहान बिहान यति यति दुध हालेको चिया भन्दै रमा भुक्दै थिए होइन। अनि त्यो मिना चाहिँ कति फेरि अनि भरतलाई माया गर्थ्यो भने भरतसँगै बस्थ्यो नि त।
छ्या,
ल ल कसले के गर्छ, कसले के गर्नै सक्दैन। अब यत्रो बेइज्जत भइरहेछ, उसको पनि इज्जत फिर्ता ल्याउनु पर्यो नि त। हाल्ला नै 1-2 महिना जेल फुटिहाल्छ नि।
हामीले त आमा भनिदिएको, मैले त दाइलाई बिहानै कल गरेँ भने दाइ जे हुनुभयो बेइज्जत भयो, उसलाई नै दुनियाँले थुक्यो, हेर्नु युट्युबतिर सबैले ठोकेर त्यस्तो आएको छ, अब बिहे गर्नु राम्रोसँग सम्हाल्नु, अनि भाउजूलाई एउटा कस्तो कुराहरू सम्झाएको यहीँ छ भरत दाइ ल।
किन दाइ ल्याइहाल्नु क्या, केही हुन्न। दाइ जेल त्यही जागिरको असर पर्छ, अनि त्यो भित्र 1-2 दिन महिना बस्यो भने निस्किहालिन्छ, केही फरक परेन होइन। तर लाइभमा घरको तपाईँको इज्जत राख्नु पर्यो। लाइभमा बसेर यसको पेन्टी किन्दा थिएँ, कट्टु किन्दा थिएँ, यसको आमा यस्तो, यसको दाजुभाइ यस्तो, यसको दिदीबहिनी यस्तो, म बाहिर आउट भइसकेको मान्छे, म अर्कासँग गइसकेको मान्छे, मलाई जोड्नु पर्दैन। र भाउजूलाई गाली गलोच नगर्नु, भाउजू आफ्नो तरिकाले केटाकेटी।